मलाई केही होटलतिर लगेर के गरिदियो भने?
जेसा बहिनी, होटलमा लगेर केही गर्दैनन् क्या, पूजा गर्छन् पूजा। यत्रो अगरबत्ती हुन्छ।
तिमीले मेरो डिभोर्स गरेर छाड।
बिहे गरौँ तिम्रो म बसमा घुम्न जाने।
बिहे गरौँ तिमी र म। ए टिकटक भरेर त्यो फेसबुकभरि फ्री वाइफाई भनेको यही केटी पो हो। यसको बुढा त लुते लुते छ, चिन्डे कपाल छ होइन।
अनि हाम्रो हनिमुन चाहिँ कहाँ जाने?
हनिमुन।
तिमीले मलाई केही होटलतिर लगेर के गरिदियो भने?
आमा होटेल। आम्मामा, यो केटी त लास्ट खतम रहेछ र मा कसम भनेको यार टेरिका। अनि यसको बुढा के गर्छ होला, मऱ्यो होला त्यो भिडियो देखेर त यार। आमा होटेल के हो केटाको थोपडा त मुजी।
लुलु हान त लु।
तिमी यस्तो पाराले हो भने चाहिँ
म भएको त लाथु गरेर प्याङ दिन्थ्यो मुजी, दिनु नि चिक्ने हान्नु नसकेको नामर्द मुजी। ए होइन, त्यसको बुढा त्यो भिडियोतिर नि छोरी मान्छेको लुगा लाएर पुरा यस्तो मलाई यो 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 गर्दै भिडियो बनाउँथ्यो मुजी।
मैले सक्दिनँ।
जाऊ न त, डिभोर्स पेपर लिएर साइन गरिदिन्छु मैले भने।
ठिकै छ नि त, गरौँ न।
म कति सजिलो लिएर जाउँ न त, डिभोर्स पेपर लिएर साइन गर्दै अरे भाइ 8 बजी। केटा हो, तिमीहरूको बुढी चाहिँ यस्तो नपरोस् है, यस्तो बुढी पऱ्यो भने चाहिँ खतम हुन्छ।
ठिक छ, ओके। बिहे सबैको अगाडि गरेर डिभोर्स पनि सबैको अगाडि गरौँ न, गर्छु म। जाऊ, गेट आउट।
गर्नुपर्छ हो।
के तैँले मलाई थुक्का गर्न पाउँछस्?
किन पाउँदैन?
किन कसरी पाउँछस्?
किन पाउँदैन?
त के छ कसरी?
चटक हेर त चटक, आम्मामा के हो क्या यो? लाज नपचेको यिनीहरूको बाउआमा पनि छ कि छैन? बाउआमाले भिडियो हेर्छ, दाजुभाइले भिडियो हेर्छ, काका बडो मामाले भिडियो हेर्छ भने पनि कस्तो लाज नपचेकोहरू हो।
पाउने?
यस्तो पाराले त हुँदैन। म हेर सिधै भनिदिइरहेको छु, यस्तो पारा हुने भने चाहिँ हुन त तिमीलाई म चाहिँदैन मन मलाई पनि चाहिँदैन मलाई चाहिँ यस्तो पाराले। ठिक छ, अहिले भ्लग छ, तर यस्तै यस्तै बानी बेहोरा गर्छ भने चाहिँ मलाई पनि।
अनि क्यामेरा चाहिँ कसले रेकर्ड गरिरहेछ क्या? कि बा क्यामेरा राखेर बा भ्युजको लागि हो कि यो, होइन? भ्युजको लागि हो भने चाहिँ यो दुईजनाले चाहिँ दह्रो गाली खान्छ होइन, किनभने अब मान्छेले कसले एट्र्याक्ट हुँदैछ क्या, यिनीहरूको डिभोर्स हो भनेर हो कि होइन भनेर एट्र्याक्ट हुँदैछ भरे यिनीहरूले प्र्याङ्क गरेको थियो भने त गाली त्यस्तो खान्छ कमेन्टभरि।
चाहिँदैन। ल ठिक छ, कन्टेन्टको लागि बनाएको हो या के हो मलाई थाहा छैन होइन, तर मेरो पनि मन हो नि त, दुख्छ नि होइन, ल रियल होइन होला, ल होइन।
कहाँ दुख्छ हौ यिनीहरूको मन त? उयो केटीको थोपडा हेर न, कहाँ मन दुख्छ हौ छोरा मान्छे त दुख्दैन नि, यसको त दुख्दैन नि यो त।
उसले त्यो केटाले जिस्कायो, उसले जिस्काएन, तर मलाई पनि नराम्रो लाग्यो नि, तर एकचोटि त्यो केटाले भेटायो भने चाहिँ भेटाउनु मान्ने।
किन भेटाउने म मेरो साथी?
ए साथी नै ठुलो, मभन्दा साथी नै ठुलो।
किन भेटाउने होइन हो त?
तिमीभन्दा अगाडि त साथी भेटाउनु त।
तिमीले यस्तो गिरेको जस्तो त लागेको नि मलाई। जब एउटा ल
गिरेको होइन हौ, फ्री वाइफाई भन्छ हौ तिम्रो बुढीलाई फ्री वाइफाई भनेर चिनिन्छ आजभोलि टिकटक र युट्युबमा अनि सामाजिक सञ्जाल फेसबुकमा। के को गिरेको फ्री वाइफाई?
बुढो र साथीकोमा कम्पेयर गर्छ।
मलाई केही होटलतिर लगेर के गरिदियो भने?
जेसा बहिनी, होटलमा लगेर केही गर्दैनन् क्या, पूजा गर्छन् पूजा। यत्रो अगरबत्ती हुन्छ।
बिहे गरेपछि केटी मान्छे
आमा जार जार भेट भएछ त नि, हुँदैन हाम्रो डिभोर्स अरे। ला फेरि हुँदैन भन्नु थाल्यो, जार जार भेटिरहेछ फेरि ठ्याक्कै।
केटा साथी हुन स्वाभाविक हो। केटा मान्छे
कसरी चाहिँ केटा बिहे गरिसकेपछि एउटा केटा मान्छे साथी हुनु स्वाभाविक कुरा हो भनेपछि त अब ए बुढा 3-4 दिनको लागि कतै हरायो भने त अब साथीसँग गएर बस्दिनु त त्यो हुन्छ।
पनि केटी मान्छे साथी हुन स्वाभाविक छ क्या। आधी मेन्टल मान्छे छ क्या ऊ अति जिस्क्यो नि त त्यो ब्लगमा, त्यसको गल्ती उसले बुझिसक्यो।
कुराहरू सबै अब मिलि।
के हो आम्मामामा, ओ my God, टुरुल बिचरा हेर त सिङ्गल मी अरे जार चाहिँ फेरि त्यो आम्मामा के देख्नु परेको केटा यो, छ्या भयो यार हेर्दिनँ म।